सो गाइज, तपाईँहरू सबैजनाले धेरै माग गर्नुभयो भ्लग पनि बनाउनुपर्छ भनेर। सो ठिक छ, आज हाम्रो डे फर्स्ट, हामी काठमाडौँबाट चाहिँ मुभ हुँदैछौँ। हाम्रो इन्टरनेसनल रेफ्री विकास दाइले चाहिँ एयरपोर्ट कुरिरहनु भएको छ। उहाँ चाहिँ मालदिप्सबाट आउनुभयो अनि म चाहिँ जस्ट प्याकिङ सकेर अब चाहिँ एयरपोर्टतिर निस्किँदैछु। हामी चाहिँ तकसेराको यात्रामा छौँ, रुकुम पूर्व के रुकुम पश्चिम एयरपोर्ट। म एयरपोर्ट आइपुगेँ, अब विकास दाइलाई एकछिनमा फोन गर्छु। वाह विकास दाई, वाह, welcome to Nepal दाई। ह्यान्डसम बनेर आउनुपर्छ दाई। मालदिप्सबाट बिहान सिधै है एयरपोर्ट ल्यान्ड भएर घरमा ब्याग राखेर दाई यहाँ पुगिसक्नुभयो।
भाइ thank you है।
Welcome welcome दाई, welcome.
hello, एकदम ठिक छु यार।
सन्चै हुनुहुन्छ? अब आज हामी तकसेरा पुग्छौँ होइन त?
हामी चाहिँ आज दाजुभाइ फर्स्ट टाइम होइन ट्राभल गर्दैछौँ प्लान होइन।
ट्राभलमा छौँ।
पक्कै पनि हेमराज हमालसँग हिँडेको यात्रा त्यसै रमाइलो हुन्छ नि, मलाई थाहा छ होइन। कति चाहिँ काठमाडौँको चाहिँ बोरिङमा बस्नु होइन, चिसो मौसममा जाँदैछौँ। पक्कै पनि हामी दुई भाइको यात्रा सफल हुनेछ,
यस यस, सफल हुन्छ। अब यो सबै ब्लगमा तपाईँहरूले हेर्न पाउनुहुन्छ हाम्रो बाटोभरिको रोमाञ्चक यात्रा।
हेर्न पाउनु। हामी दुई भाइ हिँड्यौँ है त तकसेरा।
हामी कति बजे पुग्छौँ तकसेरा?
तकसेरा मेबी बेलुका हामी 8-9 बजे पुग्छौँ।
8-9 बजे तकसेरा पुग्छौँ।
पोखरामा गाडी रेडी छ हाम्रो। झर्न बित्तिकै हामी चाहिँ दाजुभाइ फेरि प्लान कस्तो हाम्रो टिकटकमा।
हामी चाहिँ अब टेक अफ गर्ने पोजिसनमा छौँ काठमाडौँ एयरपोर्ट। यो चाहिँ हाम्रो फ्लाइट, हाम्रो सिट। विकास दाई
यहाँको फ्लाइट चढ्दाखेरि त भाइसँग बस्नु पाउँदाखेरि त म त फ्लाइटमै बसे जस्तो, घरमा बसे जस्तो फिल भइरहेको छ। त्यति एक्साइटेड हो कि म। भगवान् कसम मैले ढाँटेको होइन, म मालदिप्सबाट फ्लाइट चढ्नु बित्तिकै कहिले चाहिँ म नेपाल पुग्छु होला मात्रै फिल भयो मलाई। र अनि कतिखेर चाहिँ दुई भाइ चाहिँ अनि चढेर चाहिँ पोखरा पुगिन्छौँ होला त्यति मात्रै सोचेँ क्या मैले।
है। अब अस्ति भन्न त भन्यो टिकटकमा होइन, त्यही पनि अब हुन्छ नि, मैले बिर्सिहालेँ त्यसपछि।
ए मर्दको छोरो यार, बोले वचन पुऱ्याउनु परेन, त्यही माथि दुईवटा मर्द।
पऱ्यो, त्यो त हो। तपाईँको सङ्गतमा म पनि मर्दो हुँदैछु। हिरो छैन त
भाइ हिरो हो कि।
सिधा हाम्रो हुन्छ अब फ्लाइट टेक अफ।
Good morning, dear valued passengers.
अस्ति म बसिरहेको थिएँ दाइ है, उषाले मलाई फ्लाइटको भिडियो पठाएको थियो।
On behalf of Buddha Air, Captain Sarvesh Chand and the entire crew welcome you on board this A322 aircraft.
अनि के पठायो भनेको त यसो फ्लाइटमा यो जुन छ Hemraj Hamal के लेखेको छ, 3 days 3 flights Pokhara Simara and Tumlingtar, never got tired cause Buddha Air is a vibe, sports commentator and journalist Hemraj Hamal.
We service Pokhara 25 minutes and service timing at the altitude of 10,500 feet. For your own safety, please fasten and store your hand carry in the overhead bin or under the seat in front of you.
यो देख्दाखेरि प्राउड हुन्छ नि त। प्रगतिनाथको देखाएको थिएँ कि मैले, अनि प्रगतिनाथ पनि यहाँ देख्दाखेरि यो आज हेमराज भाइको देख्दा झन् ज्यादा खुसी भयो।
For safety reasons, please switch off all medical electronic devices
प्रगतिको नि थियो।
त्यो हो।
during takeoff.
ए जस्तै यो चाहिँ पारी गोर्खा होइन त, तपाईँको गाउँ चाहिँ कता?
यो बादलको मुनि हो।
ऊ यो बादलको मुनिको
नमुना बस्तीको पारि त्यो होटल हो, त्यो
यो नमुना बस्ती। ए यो होटल हो यो चाहिँ।
त्यो टाइपको होटल हो त्यो।
ओके, हेर्नुहोस् न भयो
In audio.
Pokhara airport. विकास दाइ,
त्यो डोमेस्टिक एयरलाइन्समा फर्स्ट टाइम हो म वान टाइम उडेको। सायद पुग्छ हेमराज हमालमा।
र योचोटि चाहिँ हामी यति लकी भयौँ कि अन टाइम फ्लाइट नै भयो।
सर भित्र छिरेर सरासर बोर्डिङ गरेर सरासर प्लेनमा चढ्ने, चढ्न बित्तिकै आकाश
आकाश हाम्रो लागि गाडी आउँदैछ होइन, आइसक्यो होला।
आइसक्यो होला।
आज नै हामी तकसेरा हिँड्छौँ। विकास दाइले चाहिँ डलर कमाएर ल्याउनु भएको छ, डलर साट्दै हुनुहुन्छ।
के नभए पनि 35 त दिनुहोस्, म धेरै नै माग्दिनँ, 35 त दिनुहोस्। मलाई घाटा पऱ्यो यहाँ।
Let's go, आज रमाइलो हुन्छ।
हेलो भान्जा।
ल हाम्रो भान्जा सरी पनि आइसक्नु भएको छ।
मामा है, ए बाबु माया मारेर मामाले है सरलाई पनि।
ए हजुर हजुर, ए मलाई
हिजो मैले अस्ति कता टिकटकमा ल
ल ल धन्यवाद तपाईँहरू धेरै।
होइन, मलाई घर छोडिदिनु।
This is our Scorpio.
यस
दाइलाई त अब सम्मानको साथ अगाडि बस्नुहोस् न गुरु। Thank you thank you thank you thank you thank you.
भनेपछि हामी भोलि भाइसँग जाँदैछौँ। ल
हामी चाहिँ
रङ्गशाला
गयो भने मामाहरूलाई अहिले भेट्नै नसक्ने, कति भेट्न मन लाग्छ गेम भएको बेला टाइगरमा हुने बेला। अब
घन्टा लाग्छ अरे।
7-8 घन्टा लाग्ने भयो हामीलाई।
हजुर जानु नि त्यहाँ
फर्स्ट टाइम हो कि?
तिमीले जुन लुकुम त चिनेको नि, चिन्यो।
चिन्ने हो।
त्यसपछि 2 किलोमिटर जति उता गएपछि काँक्री आउँछ, त्यहाँबाट माथितिर ठडिने हो, त्यहाँबाट आधी घन्टा 1.5 घन्टा 1.5 घन्टा।
17 किलोमिटर छ अरे त्यहाँबाट। गेमले गर्दाखेरि सबै डोजरहरूले चाहिँ बाटो उस बनाएर राखेको छ नि त, क्लिन बनाएको छ नि त, सानो गाडी जाने बाटै बनाएको छ क्या अहिले त।
ए ए ए ए ए ए
तर पानी परे परिरहेको त्यस्तो
तलबाट हिँड्नु है, तलबाट मलाई घर छोड्यो।
ल हस् हुन्छ, बाई।
ल भान्जा
ल राम्रोसित गरौँ है। ल
ल ल हजुर धन्यवाद।
ओके।
ल भान्जालाई चाहिँ हामीले पनि गुड बाई गऱ्यौँ। खाना के गर्ने?
खाना
सुरेन्द्र केसी दाईकोमा गएर गलकोट टाढै हो,
गलकोट पुग्नलाई केही नभए नि 3 घन्टा लाग्छ होइन?
3 घन्टा भनेपछि ठिकै हुन्छ होला त।
हो ल
अँ के फरक पर्छ? तपाईँले त खाएर आउनुभयो, म त नखाएको मान्छे झन्। कहाँ दामी पानी परिरहेछ।
के गरेर बसेको?
असारै महिनामा पानी पर्यो। बागलुङ जिल्लाको गलकोट भन्ने ठाउँमा पुग्ने क्रममा छौँ। अहिले चाहिँ हामी यो कहाँ छौँ? काफल ठुटा। कर्णेल साहबलाई भेट गऱ्यौँ, हाम्रो विकास दाईको मित्र हुनुहुँदो रहेछ कर्णेल साहब। साहबले भेटेर उहाँसँग मिटिङ गरेर हामी त्यहाँबाट अहिले 40 किलोमिटर यहाँबाट गलकोट पुग्न पुग्न लागिसक्यौँ हामीहरू। सो धेरै राम्रो ठाउँ रहेछ गलकोट, देखियो घरहरू राम्रो किसिमले बनाएको।
In audio. In audio. In audio.
A
What emergency brake, petrol pump, petrol हाल्ने भने त अघि कसले सर? ए बुर्तिबाङमा हो। ल हाम्रो सुरेन्द्र दाईलाई हामीले देखिसक्यौँ टाढैबाट।
नमस्कार नमस्कार।
नमस्ते दाई, नमस्ते।
भाइसँग भेट भइसकेछ है।
आज हामी फाइनल्ली दाई अनि हेमराज सरलाई मैले गलकोट ल्याउने चाहना हुँदा हुँदै पनि हामी आज मेरो धोको थियो हेमराज सरलाई गलकोट ल्याउने होइन।
ल
अब म यस मलाई छकाएर आउनुभयो तपाईँ होइन?
मैले भनेको थिएन म आउँछु जसरी भयो नि एकचोटि। दाइ सरप्राइज होइन त? त्यही त हो नि। नमस्ते।
ए नमस्ते नमस्ते।
अनि सन्चै हुनुहुन्छ?
सब ठिकै यस्तै छ अहिले त।
सब ठिक छ है?
खाने मात्रै होइन, अब 2-4 दिन बसै यतै गर्नुपर्छ
ओहो बसाइ त हामी रुकुम पुग्नु छ अनि दाइ, रुकुमबाट फर्केर पहिला फर्किहालौँ न,
होइन, रुकुमबाट फर्केर। हजुर कति भने नि सबै जे भने यही हो सर।
यही होइन।
हजुर
ल हामी चाहिँ सुरेन्द्र केसी दाईको, तपाईँहरू पनि आउनुभयो भने गलकोटको बाटो, Sujata hotel and restaurant, Galkot नगरपालिका।
ल मलाई आज हेमराज सरले सब्सक्राइब दिँदै अब मलाई ढाँटेर छक्काएर यहाँ मेरो होटलसम्म आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
आहा सुरेन्द्र दाई यति मजाले सजाएर राख्नु भएको छ आफ्नो अचिभमेन्टहरू जिन्दगीको।
हजुर अहिलेसम्म मैले पाएको जिम्मेवारलाई हेर्दै सुरक्षित राख्नु पऱ्यो नि होइन, सम्पत्ति अहिलेसम्म मेरो 1.5 करोडको सम्पत्ति यही नै सर।
आहा सो ब्युटिफुल सम्पत्ति होइन त, होइन?
हो एकदम।
भाउजू?
भाउजू एक अझ घरमा रुममा छ, यहाँ पनि ठाउँ सानो बनाइएको छ।
आहा
अहिले यही हेर्नलाई भए पनि मेरो साथीभाइहरू मलाई चिनेका साथीभाइहरू आउनुहुन्छ। अब यो सम्झना यही भयो, यसैमा खुसी छु दाइ म। विकास दाइको मेरो पनि धेरै अब छन् अनि कहाँ यो हाम्रो भलिबलले जोडेको नाता होइन।
एकदम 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 एकदम।
गुल्यो मात्रै खाएर आएको
दाइलाई माछा मिठो भयो नि है।
सुरेन्द्र दाई बाबाई, फेरि फर्किँदाखेरि है त।
फर्किँदा फेरि सम्झिनु है।
ल बाबाई। विकास दाई
एकदम एकदम माछा सुपर।
अह अह अह
तपाईँहरू पनि यता जाँदै हुनुहुन्छ भने गलकोटमा चाहिँ सुरेन्द्र भलिबलको सुरेन्द्र केसीसँग सम्पर्क गरेर होइन माछा र भात खाएर जान सक्नुहुन्छ, एकदमै टेस्टी।
अह हो नि, सक्नुहुन्छ, एकदमै टेस्टी, फर्किनु हुनेछ एकदमै।
खाइसकेपछि पल्किनु हुनेछ।
ल अब हाम्रो यात्रा फेरि सुरु हुन्छ। Thank you Surendra दाई, मिठो खाना खुवाउनु भयो, भाउजूले दुःख गरेर पकाउनु भयो होइन। एकदमै मिठो थियो माछा, एकदमै सुपर।
सुपर।
अब चाहिँ हामी हाम्रो नेक्स्ट स्टेसन भनेको कहाँ हो? Burtibang.
Burtibang.
This is Burtibang. हामीले भर्खरै हाम्रो फ्युल फुलफिल गऱ्यौँ। बाबा बुर्तिबाङ। हामी निसु खोलामा छौँ अहिले विकास दाई, होइन त?
हो, लास्ट टाइम निन्द्राले लास्ट हो यार।
विकास दाई त सुत्नु भएको छैन नि त रातभरि। निसी खोलामा चाहिँ हाम्रो गाडी एन्ट्री हुने ठाउँ हो यो चेकपोस्ट। राम्रो ठाउँ रहेछ निसी खोला। कस्तो दामी के माथि त्यो पहाडको जस्तो होइन, यस्तो भिरालो छैन कि त्यहाँ, कस्तो सपाट के। अब
अब उठ्छु, अब म सुत्दिनँ ल।
तपाईँ विकास दाईलाई पनि मैले माने, हिजो रातभरि मालदिप्सबाट यात्रा गरेर आज फेरि दिनभरि होइन त।
गण्डकी प्रदेश त्यत्तिकै भलिबलमय हुन्छ।
ल खुसी लाग्यो पानी पर्दा पनि केटाहरू।
ए
यहाँ कुञ्जन साई ठकुरी गयो नि त्यो ठाउँ, यहाँ पनि नै लगायो होइन त विकास दाई यो ठाउँले।
हो
प्रकृतिको असली केही हेर्नु छ भने यहीँ आयो हुन्छ। जाडो पनि भयो अब, विकास दाई ज्याकेट लाउँदै हुनुहुन्छ, म चाहिँ यत्तिकै छु होइन। अब हामी बोर्डरमा आउँदैछौँ जोस् बागलुङ र रुकुमको सिमानामा। कलकल खोला शैलेजी, आहा।
मान्छे त म पनि पुरानै हो नि यार, तर पनि 20 वर्ष जस्तो लाग्दैन अब।
भन्नुहुन्छ विकास दाई, यो बाटोमा गाडी नाइट बस हिँड्ने, हामी रुकुममा आइसक्यौँ होइन, हामीले सिमाना कट्यौँ बागलुङको।
म केही बोलिनँ, तस्बिरहरू बोलिरहेको कट्यो यो नाइट गाडी चढ्ने बाटो यस्तै छ।
नाइट गाडी चढ्ने बाटोको हालत यस्तो छ।
कृपया ध्यान जाओस् स्थानीय सरकार र प्रदेश सरकारको।
बिस्तारै साँझ परिसक्यो, 7 बज्यो।
नमस्ते नमस्ते।
नमस्ते हो साथीभाइ, ल ठिक छ, रमाइलो यो जिन्दगी यो हो नि त।
यही हो जाने हो, 2 किलोमिटर अगाडिबाट उक्लिने रे। त्यहीँ जाने हो।
हजुर ए तकसेरा कति टाढा छ? ए ए ल ल ल ल ल ल ल। विकास दाई कस्तो लाग्यो यो लुकुम गाउँ? आहा
अब यो खास यो फर्स्ट टाइम के भन्छ फोटो र भिडियोमा मात्रै देखेको गाउँ होइन, प्रत्यक्ष आउनु पाउँदाखेरि अलि ढिलो चाहिँ ढिलो नै भयो, तर एकदमै खुसी छु।
आहा है, आहा। अब लाइट पनि बल्न थालेछ राति राति, साँझ साँझ।
एकदमै यो काठमाडौँ छान्नु पऱ्यो गाइज होइन, अलि थाहा हुन्छ यो के हो त्यही छ।
काठमाडौँ छाड्नु पर्यो हो साथीभाइ, काठमाडौँ प्योर नेपाल के हो त, यहाँ देखिनु पर्यो नि। आज पनि पर्दै गयो झमक्क साथीभाइ हो। यता जाने रुकुमैकोट, हामी चाहिँ माथि तकसेरा,
तकसेरा, हामी तकसेरातिर उक्लिँदैछौँ होइन, रात पनि पऱ्यो, सिमसिम पानी परेछ,
तकसेरातिर उक्लिँदैछौँ। अब राति पनि पर्यो, सिमसिम पानी, जिन्दगानी कान्छी नानी।
सिमसिम पानी परेको।
आहा।
तल खोला हेर न कति राम्रो।
प्रकारको एडभेन्चर पनि हेरियो त होइन त, बाटो माथिबाट भिर पहिरो छ, पानी परिरहेछ, तल हेऱ्यो भने हेर्नुहोस् गाउँ गाउँ अनकन्टर।
गरियो हेऱ्यो अनि तल हेऱ्यो भिर, माथि हेऱ्यो भिर।
एडभेन्चर होइन त, तकसेराको एडभेन्चर। एउटा मात्रै बाइक छ बाटोमा।
बरु त्यो ऱ्याङ्कोट चाहिँ खोल्नु होला त्यो सिटमा।
हजुर हस्, हजुर म रेकर्ड निकाल्छु।
त्यो सिटले ए गाडी के भयो रहेछ?
गेट आयो, बल्ल गेट आयो,
केही शुभ सङ्केत, बल्ल गेट गाउँ देखिँदैछ यो घमासान युद्धपछि।
ल है, पुथा उत्तर गङ्गा गाउँपालिकामा हार्दिक स्वागत छ।
हार्दिक
बल्ल आइयो।
हजुर यो पहिरो गएको रहेछ नि त यहाँ त। करस हुने अवस्था नाजुकै छ।
धन आज हामीलाई भेटिहाल्नुभयो। निसी खोलाबाट आउनुभएको रहेछ तपाईँहरू भलिबल हेर्न फाइनल, बहुत खुसी लाग्यो।
हजुर नाम भनिदिनुहोस् त दाइ।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम भागीबहादुर घस्ती मगर हजुर,
ए, अनि पछाडि आउनुभएको सरको बाइकमा
अनि उहाँको नाम चाहिँ रामबहादुर विक।
ल आउँदै हुनुहुन्छ उहाँ चाहिँ। अनि बाटो चाहिँ कस्तो रहेछ, के भन्नुहुन्छ यहाँको उसलाई?
होइन हेर्नुहोस्, यस्तो हो, अब फर्स्ट टाइम हो म पनि यहाँको, अनि अब साह्रै यतिको होला जस्तो त लागेको थिएन मलाई बाटो, तर बाटो चाहिँ अलि खराबै रहेछ, हेर्नुहोस् खराब पनि रहेछ। कता हो के हो, कहिले नआएको ठाउँ, अलौथो लागिरहेको छ। हेर्नुहोस्, यो त सकिने बित्तिकै ताप दिने हो नि। भलिबलको इन्ट्रेस्टले आएको, कहाँ पो भलिबल खेलिरहेको।
हो हो, ल ल ल ल ल, तकसेरा पर्यटकीय क्षेत्र
आउँदो रहेछ क्या हो त्यो त।
कहाँ छ? अझै देखेन है।
लाइट बलेको देख्यो यता माथि,
ए ल, ए यो तकसेरा
गाडीको लाइट बलेको देखेस्
अब त 100% हो।
यता त्यो गाडीको लाइट बलेको।
तकसेरा त देखिँदैछ। बाटोमा कस्तो स्थिति भयो तपाईँहरूले थाहा नै पाइहाल्नुभयो होइन। हाम्रो गाडी यहीँ छ, पर तपाईँहरूले चाहिँ देख्नुहुन्न, त्यहाँ लाइट बलिरहेको त्यो ठाउँ। हामी चाहिँ तकसेरामा पुग्यौँ, रातिको लगभग 9 बजिसक्यो। गाडी चाहिँ पार्क गर्ने काम भइरहेछ। भेरी गुड मर्निङ टहल दाइ, के छ आजको कार्यक्रम? सब ठिक छ होइन त? आज फाइनल डे, आज डे 2 फाइनलको लागि रेडी हुँदै हुनुहुन्छ हाम्रो टहलसिंह थापा मगर। यो हुन त गर्न नहुने क्रियाकलापहरू हो, यद्यपि यसको म प्रमोट त गर्दिनँ, तर साथीभाइहरूको टाइम पास होइन त। अनि हाम्रो अतिथिज्यू विकास दाई, हाम्रो यो सब टेक्निकल कमिटी, टेक्निकल टिम, अफिसियल्सहरू। हामी चाहिँ अब लाग्दैछौँ तकसेरा, मेन तकसेरा, यो सेरा हो, हामी टकतर्फ लाग्दैछौँ अब होइन। सो टक भन्ने तपाईँहरूले सायद देख्नुभयो होला मुभीमा, त्यो दयाङ राईको गर्जोइ भन्ने मुभीमा, त्यो हरेक लोकेसन लुङ्गी लगाएर भलिबल खेलेको हामी हरेक लोकेसनलाई हामी स्पट गर्छौँ होइन त। विकास दाई हाम्रो अहिलेको राइडर मेरो। ल ठाउँ चाहिँ कस्तो छ हामी हिजो राति आएको, तपाईँहरूलाई देखाउँछु म यसको भ्युज पनि। यो हो सेरा, यो हामी बसेको होटल, यो हो ल्यान्डस्केप, हेर्नुहोस् नेचुरल, this is beautiful. र हाम्रो राइडर विकास दाईले अफरोडमा बाइक चलाउँदै हुनुहुन्छ। हामी चाहिँ टक गाउँतिर प्रवेश गर्दैछौँ, जहाँ
तल
तल नदी छ। हेर्नुहोस् कुन नदी हो त यो, थाहा छैन। मेरो नाम मगरले लुङ्गी लगाएर भलिबल खेलेको, दयाङ राई हिँडेको, सो त्यही गाउँमा हामी जाँदैछौँ।
खतरा भवन बन्दैछ त, के को भवन हो क्या?
कहाँ? ए पहाडमा यात्रा गर्न कस्तो छ? हिमालमा अझ लुम्बिनी प्रदेशको एक मात्रै हिमाली जिल्ला रुकुम पूर्व। तपाईँहरूले देख्नुहुन्छ हामी कुन उसबाट जान्छौँ भनेर, पुल क्रस गर्ने हो बाइकबाट। विकास दाई पनि मैले माने अफराइडमा त प्रो नै हुनुहुँदो रहेछ। Balance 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 balance. त्यही त पारीको गाउँ कस्तो राम्रो।
यो आलु
आलु तपाईँहरूलाई बेस्ट भ्यू देखाउँ। यो ठाउँ चाहिँ अलिकति रहेछ भनौँ।
यही गराउनु होला भलिबल खेल्नु।
भलिबलको चौर,
ल त मेरो न मगरले भलिबल खेलेको गराउनु।
मेरो नाम मगरले भलिबल खेलेको चौर
उ त्यो
त्यो होइन।
मिरुना मगरले घर ज्वाइँमा खेलेको यही हो, भलिबल खेलेको ठाउँ। ओ नारायण सर त तपाईँ यहाँ भलिबल खेल्दै हुनुहुन्थ्यो। अरू सबैजना ठिक हुनुहुन्छ। हाम्रो मिरुना मगरले खेलेको यही हो, यही हो, यही कोट हो है। वाह, ल ठिक छ। माथि पनि भलिबल खेल्ने ठाउँ रहेछ। Welcome to Mahendra माध्यमिक विद्यालय तकसेरा। यो गाउँ हेर्नुहोस् कस्तो राम्रो हुन्छ कि यहाँको घरहरू, गाउँहरू टक्क सँगसँगै, यस्तो नेचुरल ल्यान्डस्केप।
होइन, आज फाइनल फर्किने
गाइज,
गाइज हामी यतिखेर
हामी तकसेरा टक टक टक्क गाउँमा हिँड्दैछौँ।
होइन तक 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 गाउँ उता।
ऊ हाम्रो पछाडि यहाँ स्टारहरू आइसक्यो, हामीलाई हाम्रो गाइडहरू आज होइन, हाम्रो गाइडहरू स्पेसल, उनीहरू चाहिँ अगाडि घुमिसकेको छ।
ल गाइड, म गाइड हो
अनि ऊ यो सलिना guide हो होइन।
लभ you
अनि त्यसपछि यो गाउँ कस्तो रहेछ सब घुमाउँछ। यो छतमा जानुपर्छ। यहाँको घरहरू हेर्नुहोस्। यो दयाहाङ राई घर चाहिँ बसेको कहाँ हो?
फिल्म सुटिङ गएर।
कुन घरमा हो?
चिन्न नि गाह्रो छ दाइ, नबसेर
ल गाइड,
लगायत
ल ऊ कोच भाइ यस्तो।
बाबु
हेलो हेलो, के हो तिम्रो नाम के हो?
बाबु
भेना बुढा मगर?
दाइ के बुढा मगर रे?
भेना बुढा मगर भनेर के भनेर बाबु?
फेमस पनि छ नाम।
के रे के रे बोको
हाम्रो कोचको नाम के हो थाहा? अन्तिम बुढा मगर नि छ।
अन्तिम बस
ल ठिक छ।
अन्तिम दाइले अन्तिममा बुढा नामै अन्तिम रे।
सायद यही घरहरू होला दयाहरूले सुटिङ गरेको घर जाने कि घर मुभी। भकाली
भकारी भकारी हो बाजे,
मकाली दाल के दाल भन्छ नि,
नेचुरल अर्ग्यानिक दाल।
दाल यो
यो म्युजियम जस्तो भयो कि त मान्छे एउटा छैन गाउँमा, रित्तो छ गाउँ। ओइ
सुरुङ मार्ग रहेछ यो चाहिँ।
हामी दयाहाङ राई बसेको घरमा जाँदैछौँ। म त्यहाँ गएर त्यसरी नै काम गर्छु, यो मेरो च्यालेन्ज हो।
ओ ल ठिक छ।
के के त्यो यस्तो गर्ने होला होइन।
कहाँ हो भाइ यात्रा?
यो अब यहाँ छतमा दाइ, यहाँबाट एउटा बेस्ट भ्यू तपाईँले पाउनुहुन्छ।
हो यो आँगन हो कि घरको छत हो यो?
यो घरको छत हो दाइ, यहाँ तल त घर छ त, घर हो त। त्यो हो तकसेरामा। तपाईँहरूलाई दयाहाङ राई बसेको घर लैजान्छु। दिदी दयाहाङ राई बसेको घर त्यहाँ देखिँदैछ, अब हामी त्यहाँ पुग्दैछौँ एकछिनमा। Let's go. Dayahang राईको घरमा नेपालको सलमान खान हिँड्दै हुनुहुन्छ। ल
फुलमाला लिएर रेडी हुँदै हुन्छ है दाइ।
Follow me, follow me.
ल हेर्नुहोस्, ल हेर्नुहोस्, दयाहाङ राई बसेको घर, दयाहाङ राईले गरेको काम यहीँ हो, खेतबारी। घर त खाली रहेछ, मान्छे चाहिँ कोही हुनु त रहेनछ।
छोरी जानु
यही हो भाँडा माझ्नु पर्ने भयो यसमा।
यही हेर्नुहोस्,
भाँडा माझ्नलाई भाँडा छैन
मिरुना मगर यहाँनिर हो कहाँनिर बसेको?
हो, भाँडा माझ्ने यही हो।
हामी त त्यही फिल्म हेरेर आएको नि त,
त्यही फिल्म हेरेर अब हामी अनि
त्यही घर चाहिँ भन्ने मुभी।
हामीले त हेरेको छुइनँ म।
अब युट्युबमा हेरिहाल्नु।
यो त उता भयो होइन, यसको दाना चाहिँ यो चाहिँ किन त?
यो खोल, यो कुँडोको लागि
खोल यो खोल यो खान्छ नि दाइले थाहा रहेछ। वाह यता के हो हेर्नु त यहाँ। यो नि हेर्नु न, यो के हो?
आमै, यो के हो? हेरेको छैनौ?
चाकी हेर्नु न एउटा।
अलिकति थोरै।
ल चाकी हेर्नु न दाइ अलिकति। यतापट्टिको चाहिँ बेसर होला।
विकास चाहिँ टाढा हुनुभयो क्या यार तपाईँ।
सँगसँगै अलिक स्पिड बढाउनु न।
पछाडि हो अब त्यसो भए।
हो त्यता ल कुरा गरे जस्तो गर्नु न, कति राम्रो हातको चालाले। हातको चालामाला गर्नु न। कस्तो हो कि एक्टिङ हेर न। हो लै लै सक्छ त कसैले।
ग्राउन्डतर्फ जाँदैछौँ जहाँ हाम्रो यो सेरा छौँ। हामी माथि टक घुमेर आइसक्यौँ। गण्डकी र मणिमुकुन्द खेल्छन्, त्यसपछि आजको फाइनल हुन्छ विभागीय डर्बी पुलिस र एपिएफको बिचमा। हामी स्पटतर्फ जाँदैछौँ। त्यहाँ सुनिसकेँ मैले सिटीको आवाज होइन, यता रहेछ अगाडि। अब चाँडै नै हामी पुग्दैछौँ त्यहाँ, होइन त विकास दाई? एकदमै महत्त्वपूर्ण कुरा विकास दाई, यो ठाउँमा अब जुन स्तरको गेम अब स्टार्ट भइसक्यो होइन, पर्यटकीय क्षेत्र पनि रहेछ
यो लेभलको एकदम होइन। यो लेभलको गेम यो ठाउँमा भइसकेपछि अब यो ठाउँमा होमस्टेको चाहिँ आवश्यकता छ र त्योभन्दा पहिला काँक्रेबाट यहाँसम्मको बाटो विस्तार चाहिँ मोस्ट इम्पोर्टेन्ट छ भन्ने त एउटा सिक्यो नि त पाठ होइन। अब यहाँको चाहिँ अग्रजहरूले त्यो कुरोलाई अब
त्यो कुरालाई यहाँको स्थानीय तहले चाहिँ बुझोस्। अब हामी यसरी बाहिरबाट आउने मान्छेहरूले चाहिँ त्यो बाटो अनि यहाँ प्लस अलिकति बसाइको वातावरण अझै अपग्रेड चाहन्छौँ, होमस्टे प्लस त्यो बाटो, त्यति भयो भने तकसेरा झकास।
तकसेरामा त्यो भयो भने इन्टरनेसनल लेभलको गेम गराउन सेवा सुविधा भएको ठाउँमा त नेसनल गेम गराउनलाई कति गाह्रो छ होइन भने यो ठाउँमा एउटा नेसनल लेभलको क्लब च्याम्पियनसिप गराउनलाई त आयोजकले कति चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेले होला, आयोजकले कति चाहिँ दुःख कष्ट गरे होला त्यसको लागि होइन।
सकिन्छ।
अब बिचरा बिहानै भन्नुभयो कि हामीले भर सकेको सबै चाहिँ हामीले यसमा दिएका छौँ, तर पनि यहाँभन्दा राम्रो गर्न सकिनँ है र सक्दैनौँ पनि है, किनभने यो गाउँ हो भनेर बिहानै भनिसक्नु भएको।
ठिक छ, ठिक छ।
नाङ्लोमा 37 लाख पैसा होइन, 37 लाख पैसा उठाएर दिनु भनेको not a joke, सानो कुरा होइन नि।
एकदम।
37 रुपियाँ दिनलाई, 37 रुपियाँको टिकट काट्नलाई मान्छेले टाउको फुटाउँछ यार होइन, पावर लाउँछ गेम हेर्नको लागि। तर यो ठाउँमा यो पर्यटकीय स्थल, स्वर्गीय आनन्द।
और त्यहाँ गेम पनि भइरहेको रहेछ। स्वागतम गेट छ।
अनि यो ठाउँमा यो दर्शक ल अहिले त सामान्य हो, अहिले देखिन बाँकी नै छ होइन।
फाइनलमा अनि नाइस। ल तेस्रो स्थानको म्याच सकियो। हाम्रो दीपिका म्याम हेर्नुहोस्, नमस्ते सुर्खेत, एउटा कल्चरल ड्रेसमा क्यामेरा सम्हाल्दै हुनुहुन्छ।
साथीहरू तयारी अवस्थामा बसिदिनु होला।
भर्खरै गण्डकी र मणिमुकुन्दको तेस्रो स्थानको खेल सकिएको छ।
हानेर थापा मगरजी
वर्तमान र
अहिलेको कार्य समितिको बिचमा अनि यो चाहिँ
हेर्दै दर्शकवृन्द, हामी आज बिदाई कार्यक्रममा उपस्थित छौँ।
मगर जातिको एउटा यो पहिचानको पहिचानसहित यहाँलाई केही यहाँको चाहिँ केही कुराहरू झल्काउँ भनेर।
यहाँहरूको यो उपस्थिति हामीले सम्मान गर्न चाहन्छौँ।
ल विकास दाई चाहिँ इन्टरनेसनल रेफ्री चाहिँ रेफ्री हुनुहुन्छ यसको।
थप हुनुहुने दुवै टिमका खेलाडी मित्रहरूलाई हामी विदाई गर्ने कार्यक्रम छ। तर आज यो एक हप्ताको व्यक्त गर्न चाहन्छु। अत्यन्तै दुर्गम गाउँपालिका पुता उत्तरगङ्गा गाउँपालिका।
यो कल्चर चाहिँ अति नै मन पर्यो खेलाडीहरूलाई। ओ राजन दर्लामी, के छ तपाईँको हालखबर?
एकदम ठिक छ।
यो जुन संस्कार छ, यो परम्परा कतिको कस्तो राम्रो लाग्यो, कस्तो लाग्यो?
यो परम्परा के भन्छ, संस्कारलाई अझैसम्म पनि यहाँ रहिराख्दा एकदम खुसी लाग्यो। हामी मगरहरूको चाहिँ यो संस्कार अझै पनि रहेछ भन्ने चाहिँ।
विकास दाई, मलाई बहुत मन पर्यो यो चाहिँ।
दादा।
सुनारी कस्तो लाग्यो?
गेम केही समय पछाडि हुनेछ।
खेलाडीहरूको विदाई गण्डकी प्रदेशका।
मगर संस्कार यहाँको कस्तो लाग्यो?
हजुर, यो त अब मैले त अब के भन्नु, मगर कल्चरमा यसरी होइन तिनजना मगर प्लेयरहरूलाई विशेष विशेष सम्मान टोलसिंह थापा मगरलाई चाहिँ किन
गर्दै अब विशेष सम्मान गर्दै सम्भवतः यो पहिलोचोटि होला यो।
पहिलोचोटि,
म यत्रो वर्ष खेलेँ, विभिन्न ठाउँमा गेम खेलाउन गएँ होइन, तर यहाँको यो फेरि मगर संस्कृतिको आफ्नै वेशभूषासहित भलिबल खेलेर नेपालको राष्ट्रिय खेल भलिबललाई एउटा विकास, यसको प्रबन्धन गर्नको एउटा हिसाबले उत्साह जनाउनु भएको छ। उहाँप्रति अत्यन्तै आभारी व्यक्त गर्नुहुन्छ, आभारी छौँ हामी।
एकदम एकदम, यो एकदमै खुसी लाग्यो मलाई यो कल्चर देखेर चाहिँ।
यो थियो गण्डकीको विदाई। अनि सबै टिमलाई विदाई गर्दाखेरि चाहिँ यस्तो गर्ने परम्परा अति नै मन पर्यो, अति नै खुसी लाग्यो। टहल दाई, मजा आयो।
एकदम मजा आयो।
Number 4, team captain Deepak Raj Joshi. Number 6, Paul Gatraj. Number 8, Resham Vicky. Number 14, Tejendra Kunwar. Number 15, Resham Chantyal. And team libero jersey number 5, Bhim Bahadur Gaha and head coach Mr. Chandra Bahadur Kunwar. Thank you.
Vikas दाई।
FF Club 5, 9-5.
पानी परिरहेको छ। फाइनलको अब यो थर्ड सेट जारी छ। स्कोर
18-16।
18। सबैभन्दा ठुलो तनाव त पहल दाईलाई भइरहेछ त्यहाँ। पानी परिरहेको बेलामा अब के गर्नु, पानीमा सबै भिजिरहेछ।
हालसम्मको अङ्क तालिका।
First championship point NPC. Chance ball एनपिसीको लागि।
यसरी नै यो तेस्रो सेट पनि 25 को विरुद्ध 27 अङ्कले
नेपाल पुलिस क्लबले जितेको छ टुर्नामेन्ट।
नेपाल पुलिस क्लबले जित हासिल गरेको छ।
च्याम्पियन नेपाल पुलिस क्लब
धन्यवाद सम्पूर्णलाई आयोजकलाई धेरै धेरै धन्यवाद।
एपिएफले हारेको छ यो गेम, सोझो सेटमा फाइनल।
यो सौहार्दपूर्ण वातावरणमा आजको यसमा
जुन खालको यो गाउँमा यो पर्यटकीय हिसाबले अलिकति अगाडि प्रवर्धन गरौँ भन्ने उद्देश्यले उहाँले जुन भलिबलको यो योजना लिएर
विकास दाईको भाषण चलिरहेको छ स्टेजमा।
मन्तव्यको धन्यवादको मन्तव्य जोडिदिनु हुन नेपाल भलिबल सङ्घबाट प्रतिनिधि होला।
विकास दाई एकदमै सबै म्याच अफिसियल्सहरूको अन्तिम दिन हो आज यहाँ तकसेरामा।
यहाँहरूले गर्दाखेरि आज यो हाम्रो विदाई कार्यक्रममा पक्कै पनि ती हातहरू त्यस्तो उत्साह मैले हार्दिक अनुरोध गर्दै विभिन्न विधाका
टहल दाई रेफ्रीको रूपमा हुनुहुन्थ्यो इन्चार्ज। सो गाइज, हाम्रो तकसेराको आज लास्ट डे, अनि हामी चाहिँ सकियो भनौँ टुर्नामेन्ट। फाइनल पुलिसले जित्यो होइन, मैले पनि सम्मान पाएँ होइन। Thanks to विकास दाई, जसले गर्दा यहाँसम्म आइपुगेँ म पनि भनौँ न।
राष्ट्रशाली भलिबलका
अनि उहाँहरूले पनि धेरै राम्रो राम्रो सम्मानहरू पाउनुभयो। सो हामीसँग विकास दाई पनि हुनुहुन्छ। दाई, कस्तो रह्यो त ओभरअल एक्सपिरियन्स? अझै छ हाम्रो दिन होइन, त्यही पनि यो टुर्नामेन्ट।
र पुरुष यस्तो गोलरक्षक शरीर
सुवा छ दाई, सुवा छ।
ल दाजुभाइ यार, यस्तो कहिले देखाएको थियो होला? छैन नि त होइन।
यो भ्लगले मार्केट खानेवाला छ आज।
होइन, तर जे होस् यो भलिबलले यो पाएँ नि त होइन।
एकछिन यसो यो पिङ पछाडि देखेको त्यो चाहिँ खेल्न जाँदैछ।
यहाँको अर्ग्यानिक मेला यही हो है।
अर्ग्यानिक मेला हो होइन।
सर र विकास दाईको।
गाइस, हामी चाहिँ यतिखेर हिजो चाहिँ तकसेरामा
ल कस्तो भयो ल? How's the experience? ल How's the experience? ल
यस्तो अब यतिकै अब भनौँ न, यति मजा यो खालको यो लोकल
एक्सपिरियन्स वाज माइन्ड सुपर, मजा
ल
दामी भयो होइन त।
यो अपर्च्युनिटी केले दियो?
भलिबल, नेपालको नेसनल गेम भलिबल, जय भलिबल।
घुमायो।
घुमाउँछ
यसको श्रेय चाहिँ केलाई जान्छ? जस्तै यहाँ आयो, यहाँ यस्तो टिम खेल्यो, इन्जोय गर्यो नि, यसको श्रेय केलाई हो? भलिबललाई होइन?
भलिबललाई।
काबा कपमा जाँदाखेरि टिकटक लाइभमा बोस्कोसँग पनि कुरा भयो। हाम्रो इन्टरनेसनल रेफ्री उर्मादसँग कुरा हुँदै गर्दाखेरि अनि उसँग कुरा गरे भएर अनि उर्मादले उसलाई चाहिँ यो मायाको चिनो चाहिँ उर्मादले पठाइदिएको हो।
मायाको चिन।
मैले चाहिँ बुझाएँ है त्यो चाहिँ।
ओके।
गुड मर्निङ, आज डे 3, आज चाहिँ सबैको बिदाई हुनेछ। फरक फरक समयमा धेरैको सबै टिमहरूको बिदाई भयो। अब चाहिँ अफिसियल रेफ्री एपिएफ र नेपाल पुलिस क्लब हामी मात्रै बाँकी छौँ। गुरु हुनुहुन्छ यहाँ।
नमस्ते।
गुरु गुड मर्निङ। यो ठाउँ है अब बिदाई पनि हुँदैछ।
एकदम रमाइलो। अब गाडी आउनु लागेको छ, हामी पनि निस्किन्छौँ।
यो अब यदि अर्को वर्ष यहाँ अर्गनाइजरले बोलायो भने एपिएफको कस्तो रहन्छ उहाँहरूलाई जवाब?
राम्रै हुन्छ।
राम्रै हुन्छ है, राम्रै छ सबै कुराहरू। रेफ्री साथीभाइहरू निस्किँदै हुनुहुन्छ त्यहाँबाट, टल्लै निस्कियो। अब
म गोल्टी रुकुम यो सेराको अब बसाइ अब हामी
रमाइलो रह्यो समग्रमा। होटल लेकाली अविस्मरणीय रह्यो।
अविस्मरणीय भयो। अब जसरी आएको थियो त्यसरी नै त्यसको आनन्द गरेर
ल यो टोली चाहिँ मुभ हुँदैछ। विकास दाई, म अनि हाम्रो अरू केही साथीभाइहरू गाडीमा जान्छौँ, उहाँहरू चाहिँ बाइकको टोली। यो सबै उहाँहरूको लागि हो। ल बिदाई कार्यक्रम भइरहेको छ। हस्, धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। हस् सर, हस् हस् हस्। ओके बाई तकसेरा।
फाइनली अब हामी निस्किसक्यौँ।
फाइनल्ली हामी निस्किसक्यौँ। अब 1.5 घन्टा हामीले कुरिसक्यौँ हाम्रो अतिथिहरूलाई, तर 1-1.5 घन्टामा पनि आएको छैनन्। एपिएफको गाडी पनि आएर रेडी छ बिदाई कार्यक्रमबाट। उनीहरू पनि आफ्नो छलफलमा छन् कसरी जाने भनेर।
ठुलो मान्छे भयो यिनीहरू त यार, वरिष्ठहरू आउँदैछन् भन्नुभयो।
वरिष्ठहरू आउँदैछन् होइन, फुलमाला लगाएर।
बिहानदेखि 7:30 बजी आएर रेडी भएको त।
वरिष्ठहरू Welcome,
फोटो गर्नु पर्दैन तिमीहरू?
अनि सम्मान गर्दै हुन्थ्यो त, अनि के गर्नु?
सम्मान
कति बजी भने तिमीहरूलाई?
वरिष्ठहरू
5 बजे। टाइम चित्र जस्तो
कस्तो छिटो 1.5 घन्टा भयो तिमीहरूलाई कुरेको।
हो।
गल्ती भयो नि।
फोन उठाउनु पर्दैन।
फोन उठाउनु त पर्छ नि त कमसेकम, उठ्दैन
नेटवर्क थिएन।
ल सबैजनालाई गुड मर्निङ। हामी चाहिँ 1.5 घन्टाको वेटिङ पछि बल्ल मिसहरूलाई रिसिभ गऱ्यौँ।
मेन भ्लगर चाहिँ एकदम पीडित पीडित तरिकाले पछाडि बसिरहेको छ होइन, हात बाँधिनु परेको छ, त्यही भएर मैले खिचेको छु। मिल्न नि सक्छ नमिल्न नि सक्छ, तर मिलाएर हेरिदिनुहुन्छ भन्ने आश गरेको छु। हामी चाहिँ तकसेराबाट छुटिसकेको छौँ, निस्किसकेको छौँ होइन। अगाडि गाडी कुर्दैछ, ठाउँ भए त यो नानीलाई नै हालेर लानुहुन्थ्यो, छैन। के छ गाइज? जेन्सा कहाँ छस्? ल बोल।
निशब्द।
दाइ रिसा भएर निशब्द भइरहेछ। म रिसाएको होइन, मैले तिमीहरूको मन विचार गरेको हो होइन। तिमीहरूलाई कहाँ गयो? ओए भावना कहाँ हो? भावना तामाङ।
सबैभन्दा बढी भावना रिसा छ, ऊ त साँच्चै रिसा छ।
भावुक भइरहेछ भावना तामाङ। त्यो खास किन भावुक भारे भने होइन, यहाँ चाहिँ एकदम मोहनी लाग्यो यो ठाउँले, र ठाउँको चाहिँ के हो थाहा छैन होइन। अनि त्यो छोड्न परेर एकदम सिरियस छ भावना।
सो गाइस, हामी निसुखोला पुगेर हामीले खानासाना खाइसक्यौँ। विकास दाइ पछाडि नै हुनुहुन्छ, अरू यहाँ सबै टिमले सबैले खाना खायो होइन। अब कता हो हाम्रो डेस्टिनेसन चाहिँ? काठमाडौँ हो? तिम्रो काठमाडौँ गइहाल्ने हो? काठमाडौँ जान त्यति हतार छ? ए, हामी चाहिँ ग्रुप फोटो ल। हाम्रो टिम चाहिँ यहाँबाट छुट्टिएर जाँदैछ बडीघाट, बडीघाट।
टिकटकमा फलो गर्छु। फलो ब्याक दिनु है। फलो ब्याक दिनु।
Sure.
फेरि तपाईँ लाइभ आउँदा हाम्रो फलो ब्याक दिनु।
ओके।
ल बाई बाई ल।
ल ल। टल।
ओके ल बाई।
के भन्न चाहनुहुन्छ त्यहाँ, कस्तो रह्यो?
एकदम यात्रा एकदम अविस्मरणीय रह्यो। यस्तो जमघट फेरि पनि नजुट्न सक्छ।
Bye bye. ल, काठमाडौँ ल्यान्ड हुने बित्तिकै यिनीहरूलाई चाहिँ घर पठाइयो आज। अब कस्तो के पायौँ भन्ने कुरा त हामीलाई मात्र थाहा छ होइन त विकास दाइ?
प्लेनलाई बोर्डिङ गरेको, प्लेनलाई होल्ड गर्ने भन्ने।
Not a joke, not a joke. ढोका बन्द गर्न सक्दैन नि, यो स्थिति यस्तो छ।
भावनाजी।
ल हेर्न सक्नुहुन्छ, हामी काठमाडौँ हुने बित्तिकै यो जाम सबै मिस गरिएको थियो भने त हामीले काठमाडौँ आउने बित्तिकै काठमाडौँले स्वागत गजबैले गर्यो है।
हामी आइपुग्यो फाइनली। ल
हाम्रो यात्रालाई जस तपाईँहरूले पनि मनोरञ्जनको साथ हेरिदिनु हुनेछ भन्ने अपेक्षा छ। हामीले त फुल इन्जोय गऱ्यौँ आज। फ्लाइट हाम्रो एकदमै ढिलो पुग्यौँ हामी airport, emergency flight, emergency ticket hold गरेर हामीले फ्लाइटलाई चढ्यौँ। बिहानैबाट के भयो तपाईँहरूलाई थाहै छ, हाम्रो नानीहरू ढिलो आइदिए है। त्यसपछि आउने बित्तिकै पानी परिदियो एयरपोर्टमा। सो आधा घन्टा आकाशमै होल्ड पनि भयौँ, ल्यान्ड भएर जस्ट हामी बाहिर 40 मिनट।
40 मिनट, 40 मिनट।
अनि अब अहिले यो बाहिर यो जाम हामी हाम्रो ट्याक्सी कुरिरहेका छौँ। सो यही नै थियो यो यात्रा, ओभरअल जर्नी तकसेराको यात्रा एकदमै सुखद रह्यो, सम्झन लायक रह्यो। विकास दाई thank you so much पटक फेरि पनि। र
विशेष thank you त तिमीलाई अनि मेरो भाइ।
सो हामी चाहिँ यो वर्षको लागि बिट मार्छौँ
कहाँ यो वर्षको लागि भिड मार्छौ यार?
होइन, ल तकसेरा।
ए अँ,
ल thank you guys, everyone, have a good time, bye bye.
bye bye, फेरि भेटौँ।